यसको त कोही छैन, आमा छैन, योतिर दाजुभाइ पनि छैनन्, बिचरा बुवा बित्यो, यो एक्लो छ, अब यसले कसरी खाला जिन्दगीमा होइन, कसरी अगाडि बढ्ला। काठमाडौँमा अब परिवार नभएपछि, बाबाआमाको साथ नभएपछि घर भाडा खाने होइन, हिँड्ने होइन, यी सबै समस्याहरू छन् र सबै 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 कुरा भएपछि के गर्छ भन्दाखेरि दिमाग फनन्न घुम्ने, झ्यालबाट हेऱ्यो बेलुका पक्क 6-7 बजीतिर अगाडि पसल छ, सट्ट गयो, एउटा एउटा सिगरेट लिएर आयो, सर सिगरेट बसेर सन्न खायो होइन।
आफ्ना रहर, इच्छा, आकाङ्क्षा होइन, 17-18 वर्षको ठिटा।
अनि सोच्यो सोच्यो सोच्यो, तपाईँको चाहिँ सडकमा जसरी जे जुन तरिकाबाट हिँडे पनि कसैले केही नभन्ने, कसैको डर धाक यता नभएपछि मान्छे के गर्छ त भन्दाखेरि आजाद पन्छी भएर म चाहिँ त्यसरी हिँडेँ होइन।
आजाद पन्छी होइन।
त्यसरी हिँडेपछि के हुन्छ मान्छे समयक्रममा सधैँ एकनास त हुँदैन त होइन।
मलाई चाहिँ उमेरमै मर्नु मन छ होइन, केही कुराहरूको हिसाब किताब गर्नु बाँकी छ लेख्नु भएको छ, याद छ हजुरलाई? यो बैमानी हुनुभन्दा म देश छोड्छु भनेर छोडेको भन्नुभयो, यसको पछाडि कारण के?
हो, नारायणघाटबाट उता पर्सा लगभग 1.5 2-3 बिघा जस्तो जम्मा चाहिँ केरा खेती गरिरहेको थियो एकजना अमेरिकामा बसेर फर्केका मान्छेले।
ए अँ,
जब केरा टक्रक्क अब बेच्ने बेला भएको थियो, राति गएछन् र छ्याप्की छ्याप छ्याप्की छ्याप केरा गरी काटिदिए। माछा बेच्ने बेला भयो, अब चाहिँ बेच्ने भयो भनेर चाहिँ त्यहाँका स्थानीय लोकल न्युज त्यो सबै दुनियाँ आयो। उसले त 2-3 करोड कति लगानी गरेको रहेछ, अब बेच्नु पऱ्यो भने भोलि उसले ट्रकसँग बोलाएको, राति कसले बिखालिदिएछन्। अनि त्यो किन्न आउने ट्रकमा त्यही मरेका माछा हालेर कतै लगाएर खाल्टो खानु, त्यो मान्छे अहिले अमेरिका छन्।
एकदम ठगलाई पनि महाधनी र इमान्दारीलाई पनि ठग बनाइदिन्छ, बनाइदिएको छ, बनाउन सक्छ भनेर लेख्नु भएको थियो।
कान्तिपुर सुरुमा 1000 प्रति भनेर छापिएको दर्ता भएको पत्रिका हो। एनजिओमा कति भ्रष्टाचार गरे, कति खाए, कति के के गरे होइन। प्रत्येक एनजिओलाई चाहिँ 50-50 हजार त समाज कल्याण परिषदले दिन्थ्यो हेर्नु है। 82 जना न्यायाधीशहरू नेपाली काङ्ग्रेसको कोटाबाट नियुक्ति भएको आजभन्दा 8-10 वर्ष अगाडि कुरा हो। अब राजसभाका कोही पनि छैनन्, किनभने राजसभाले लगाएका कुनै पनि फाइलहरू अदालत सदालत यता सबै गाडाङगुडुङ जाने नै हो, बुझ्नु नि, किनभने त्यहाँ उनको न्यायाधीश हुँदैन। एउटा सांसदले अथवा पूर्व मन्त्रीहरूले चाहिँ 8-10 जना पत्रकार पालिरहेका हुन्छन्। ओपनली नै खोल्नु पऱ्यो भने मैले एक दुईवटा पूर्व मन्त्रीको नामबाट आर्टिकल लेख्थेँ र त्यो आर्टिकलबाट म पैसा लिन्थेँ।
ए ओके,
कतिपयलाई त अहिले घर सर पनि बनाइदिएका छन् होइन,
ए अँ,
बाँच्ने आधार तय गरिदिएका छन् होइन, खेतान ग्रुपले गरिदिएको छ, चौधरी ग्रुपले गरिदिएको छ होइन, होइन यिनीहरू छन्, केही पत्रकारहरू छन्।
ए अँ,
ल ठिकै छ नि त, मागिसक्यो कति 1 अरब कति समथिङ पैसा उठाए होइन।
उठ्यो,
अनि त्यो उठाउने पनि सबैले बोल्ने मात्रै हो, पैसा कसैले तिर्ने होइन है फेरि।
ए अँ,
ल मेरो चाहिँ नि 70 लाख, मेरो 20 लाख, मेरो 30 लाख भनेर सबैले बोले, तर पैसा कसैले पनि तिरेनन्, आशा पनि तिरेनन् होइन। अनि त्यसपछि त्यहाँबाट त्यो बिचरा जो चाहिँ नि भाँडा माझेर, दिनको भाँडा माझेर, दैनिकी यहाँ भाँडा माझेर जसले चाहिँ नि त्यो पैसा हाल्यो, त्यही पैसा उनीहरूले बाँडफाँड गरेर तपाईँको बेल्जियमका मान्छेले आजका दिनसम्म पनि उनीहरूले नेपाल हाउस बनाएका छैनन्, अब पनि बनाए केही बिग्रिएको छैन होइन, 12-13 वर्ष भयो होइन, बनाउँदा हुन्छ।
ए अँ,
अब हामीमा पीडादायी कुराहरू धेरै छन् हेर्नुहोस् है। हामीमा राजनीतिक चेतना त छ, तर राजनीतिक बाँडफाँड भयो क्या हामीमा।